Good morning, students. Yes, now we are in the class of narration and this is a grammar class, and today we are in the third episode, in the third class of narration, and today we are going to talk about very important and very basic changes in reported speech. Yes, यो भन्दा अगाडि हामी कुरा गरिसकेका छौँ कि न्यारेसन अर्थात् डाइरेक्ट न्यारेसन अर्थात् डाइरेक्ट स्पिचलाई इनडाइरेक्ट स्पिचमा लैजानको लागि हामीले रिपोर्टिङ भर्बको चेन्ज गर्नुपर्छ। त कसरी चेन्ज गर्ने सिकिसकेका छौँ। त्यसपछि पर्सन चेन्ज गर्नुपर्छ रिपोर्टेड स्पिचको, त्यसपछि रिपोर्टेड स्पिचको टेन्स चेन्ज गर्नुपर्छ, रिपोर्टेड स्पिचको एडभर्ब चेन्ज गर्नुपर्छ, रिपोर्टेड स्पिचको चिन्हहरू चेन्ज गर्नुपर्छ। यो सबै कुरा हामी छलफल गरिसकेका छौँ। अब ती कुराहरूले चेन्ज गर्ने कसरी, त्यो कुरा हामी जान्न गइरहेका छौँ। ध्यान दिनुहोस्, बहुत ट्रिकी स्टाइलले म यो समस्या समाधान गर्न गइरहेको छु। हेर्नुहोस्, तपाईँ रिपोर्टिङ भर्बलाई चेन्ज गर्न त सधैँ जरुरी पर्दैन, तर जब जरुरी पर्छ तब कसरी चेन्ज गर्ने त्यो त सिकिहाल्नु भएको छ। अब गइरहेछौँ हेर्न कि रिपोर्टेड स्पिचमा हामीले रिपोर्टेड स्पिचको न चिजहरूलाई चेन्ज गर्नु छ हो। त अब हामी गइरहेछौँ यो कुरा जान्न कि रिपोर्टेड स्पिचमा प्रयोग भएका प्रोनाउन्सहरू अर्थात् पर्सन्सहरूलाई कसरी चेन्ज गर्ने। एक्ज्याक्ट यसलाई तपाईँ चेन्ज अफ पर्सन अथवा पर्सन चेन्जको नामले सुन्नुभएको होला अथवा प्रोनाउन चेन्जको रूपमा। त हामी त्यही कुरा पढ्न गइरहेका छौँ कि डाइरेक्ट स्पिचलाई इनडाइरेक्ट स्पिच बनाउँदा त्यसमा भएको रिपोर्टेड स्पिचभित्रको पर्सन्सहरूलाई अर्थात् प्रोनाउन्सहरूलाई कसरी चेन्ज गर्ने त्यो कुरा हामी जान्न गइरहेछौँ। त्यसको लागि धेरै सिम्पल ट्रिक छ। हेर्नुहोस्, पर्सनहरू कतिवटा छन् यो दुनियाँमा? टोटल कति पर्सन्सहरू छन्? हो, तिन। जम्मा पर्सन्सहरू तिनजना छन्, first person, second person and third person. म यहाँ लेखिदिएको छु। हेर्नुहोस्, हामी जुनसुकै रिपोर्टेड स्पिच हेर्छौँ र त्यसको पर्सनलाई बदल्न गइरहेछौँ त त्यसमा कतिवटा पर्सन होला? तिनवटा, एउटा, दुईवटा, तिनवटा। अर्थात् यो एउटा, दुईवटा, तिनवटा भनेको के हो? यो वान भनेको यो फर्स्ट हो, फर्स्ट पर्सन। यो फर्स्ट पर्सन के को हो त? अफ आरएस, अर्थात् आरएसको रिपोर्टेड स्पिचको फर्स्ट पर्सन। यो दुई भनेको, टू भनेको के हो? सेकेन्ड पर्सन। यो second person of RS and यो थ्री भनेको हो थर्ड पर्सन अफ आरएस। अर्थात् कतिवटा पर्सन छन्? तिनवटा। त्यो तिनवटा पर्सनलाई चेन्ज गर्न कुन गाह्रो कुरा छ बाबु? धेरै सिम्पल ट्रिक छ। हेर, यहाँ फेरि लेखेको छु एसओएन। अब एसओएनको मतलब के हो? यो फर्स्ट पर्सन रिपोर्टेड स्पिचको, सेकेन्ड पर्सन रिपोर्टेड स्पिचको, थर्ड पर्सन रिपोर्टेड स्पिचको हो। यिनीहरूले बदल्नुपर्छ केबाट त? रिपोर्टिङ भर्बबाट सहयोग लिएर। त रिपोर्टिङ भर्बको सहयोग यो एसओएन के हो? सन के हो त? यो एस भनेको हो सब्जेक्ट। यो के हो? Subject of reporting verb. यो ओ भनेको के हो? Object of reporting verb. And यो नो भनेको हो नो चेन्ज, नो चेन्ज। अर्थात् ध्यान दिनुहोस्, तपाईँ जब नाइरेसन बनाउनु भइरहेछ र त्यसमा पर्सन चेन्ज गर्नु भइरहेको छ त सिधा मन्तर छ कि रिपोर्टेड स्पिचको फर्स्ट पर्सनलाई रिपोर्टिङ भर्बको सब्जेक्ट अनुसार चेन्ज गर्नु, रिपोर्टेड स्पिचको सेकेन्ड पर्सनलाई रिपोर्टिङ भर्बको अब्जेक्टको अनुसार चेन्ज गर्नु, उसले मागे जस्तो चेन्ज गर्नु, तर रिपोर्टेड स्पिचको थर्ड पर्सनलाई चाहिँ नो चेन्ज गर्नु, चेन्जै गर्नु पर्दैन। यहाँ कहाँ कुनै झन्झट छ? सिम्पल तरिका छ कि रिपोर्टिङ भर्बको सब्जेक्ट पर्सनलाई चेन्ज गर्दा, सरी, रिपोर्टेड स्पिचको पर्सनलाई चेन्ज गर्दा हामीले रिपोर्टिङ भर्बको सब्जेक्ट र अब्जेक्टहरूसँग मद्दत लिनुपर्छ। रिपोर्टेड स्पिचको फर्स्ट पर्सनलाई रिपोर्टिङ भर्बको सब्जेक्ट अनुसार चेन्ज गर्नु, सेकेन्ड पर्सनलाई रिपोर्टिङ भर्बको अब्जेक्ट अनुसार चेन्ज गर्नु र आरएसको थर्ड पर्सनलाई नो चेन्ज गर्नु, जस्ताको त्यस्तै छोडिदिनु। जस्तै यहाँ म एउटा इक्जाम्पल दिएको छु, हेर्नुहोस्, यहाँ एउटा सेन्टेन्स छ, He said to me, he said to me, you are my friend. हेर्नुहोस्, यहाँ पर्सन चेन्ज कसरी भइरहेछ। यो रिपोर्टिङ भर्ब चेन्ज त सिक्नु भएछ। यहाँ ही छ, यहाँ अब्जेक्ट आएको छ, सेड रिपोर्टिङ भर्बको बादमा अब्जेक्ट आएको छ। त तपाईँ पहिले नै सिकिहाल्नु भएको छ कि रिपोर्टिङ भर्ब पछि कुनै अब्जेक्ट आउँछ भने सेडलाई केमा बदलिदिने त? टोल्डमा बदलिदिने। He told. अब यो टुलाई हटाइदिनु, डाइरेक्ट यहाँ मी लेख्नुहोस्, he told me. अनि कमा, इन्भर्टेड कमा हट्छ र यहाँ के आइछ? Conjunction that. He told me that. अब पर्सन चेन्ज गर्नु छ। पर्सन के के छ? एउटा यो छ यु, यहाँ एउटा माई।
दुईवटा पर्सनहरू छन्। त यु कुन पर्सन हो? त यु हो सेकेन्ड पर्सन। सेकेन्ड पर्सनले के अनुसार चेन्ज गर्नु? त सेकेन्ड पर्सनले आरभीको अब्जेक्ट अनुसार चेन्ज गर्नु। अब्जेक्ट यहाँ के छ? मी छ। त यहाँ मी कुन केसमा छ? मी छ अब्जेक्टिभ केसमा, तर यो छ सब्जेक्टिभ केसमा। त मीको सब्जेक्टिभ केस के हुन्छ यहाँ लेखिदिनु। त मीको सब्जेक्टिभ केस I हुन्छ, अनि तपाईँ यहाँ लेखिदिनु आई। अब यो आईको वाज कसरी हुन्छ हामी टेन्स चेन्जमा पढ्छौँ। अहिले हामी योसित मतलब छैन, यो चेन्ज गरे नगरे मतलब छैन, अहिले म सिकाइरहेको छु मात्र पर्सनको चेन्ज। अब यो पर्सनमा हेर्नुहोस्, यु पछि माई छ। माई कुन पर्सन हो? फर्स्ट पर्सन हो। फर्स्ट पर्सन के अनुसार चेन्ज गर्ने? आरबीको सब्जेक्ट अनुसार। आरबीको सब्जेक्ट के छ यहाँ? ही। त अब हीलाई यहाँ लेख्ने। तर यहाँ माई कुन केसमा छ? त माई छ केमा? पोसेसिभ केसमा। त यहाँ हेर्नुहोस् त, यो मी थियो अब्जेक्टिभ केसमा, यो यु थियो सब्जेक्टिभ केसमा। त मीको सब्जेक्टिभ केस हामी यहाँ ल्याएर लेखेका छौँ। ठिक त्यस्तै अब माई छ यहाँ पोसेसिभ केसमा, त ही त यहाँ छ सब्जेक्टिभ केसमा, त हीको पोसेसिभ केस यहाँ लेख्नुपर्छ। त के भइहाल्छ? हिज भइहाल्छ, हिज अनि यो फ्रेन्ड, काम खतम, तपाईँको नेरेसन बनिहाल्यो। यहाँ कुनै प्रब्लम छ? He said to me he was my friend, he told me that I was his friend. यसरी तपाईँ रिपोर्टिङ भर्बको सब्जेक्ट र अब्जेक्टको सहयोगले रिपोर्टेड स्पिचको पर्सनहरूलाई अर्थात् प्रोनाउन्सहरूलाई चेन्ज गर्न सक्नुहुन्छ धेरै सिम्पली। तर यहाँ एउटा लफडा छ। लफडा के छ कि हेर्नुहुन्छ केसको, जबसम्म त्यो केसको कुराहरू बुझ्नु हुँदैन तबसम्म यो पर्सन चेन्ज गर्न सक्नु हुँदैन। मुख्य लफडा यहाँको यही हो। पर्सन चेन्जको मुख्य झन्झट भनेको केसको प्रब्लम। त don't fear, I am here. म तपाईँलाई यहाँ त्यो केस बहुत सिम्पल तरिकाले यहाँ सिकाइदिइरहेको छु। औँला राखेर औँलाको सहयोगले तपाईँ सबै पर्सनहरू चेन्ज गरिदिनुहुन्छ। हामी अहिले गइरहेछौँ अब त्यो केसहरूको बारेमा हेर्न, किनकि जबसम्म त्यो केस बुझ्नु हुँदैन तबसम्म यो नियम बुझेर पनि तपाईँ पालन गर्न सक्नु हुँदैन। ओके, ल ओके, म भर्खर के भनेको छु कि जबसम्म हामी यो केसको फन्डा बुझ्न सक्दैनौँ तबसम्म नेरेसनको पर्सन चेन्ज अर्थात् प्रोनाउन चेन्ज गर्न सक्दैनौँ। त्यो केसहरू कतिवटा छन् त हेर्नुहोस्, यो दुनियाँको सबै प्रोनाउनहरूको लागि जम्मा चारवटा केसहरू छन्। यो चारवटा केसहरूको नाम हो सब्जेक्टिभ केस, सर्टकटमा एससी भन्छौँ, अब्जेक्टिभ केस अर्थात् ओसी भन्छौँ, पोसेसिभ केस जसले हामी पिसी भन्छौँ, र चौथो हो रिफ्लेक्सिभ केस अर्थात् आरसी वा त्यसले हामी सेल्फ फर्म पनि भनेर बुझ्छौँ। त ध्यान दिनुहोस्, यहाँ बुझ्नु के छ कि जब कुनै चिज सब्जेक्टको रूपमा छ नि त त्यही उसको सब्जेक्टिभ केस हो। सब्जेक्टिभ केसको मतलब सब्जेक्टको रूपमा आउनु र अब्जेक्टिभ केस भनेको अब्जेक्टको रूपमा आउनु र पोसेसिभ केस भनेको पोसेसन जनाउनु कि यो के पेन कसको हो त मेरो हो, माई पोसेसिभ केस भइहाल्यो। र रिफ्लेक्सिभ केस भनेको त्यही पोसेसिभ केसमा सेल्फ लगाइदिन्छौँ, प्लुरल छ भने सेल्फ्स लगाइदिन्छौँ, त त्यो भइहाल्यो रिफ्लेक्सिभ केस, जस्तै my self, our selves. त यहाँ सबैको पहिला कुन केस, सबै यो सब्जेक्टिभ केसहरूको अर्थात् सबै प्रोनाउनहरूको अलग अलग चारवटा केस कुन कुन हो त्यो कुरा म पहिला यहाँ लेखाइदिइरहेको छु। हेर्नुहोस्, जस्तै फर्स्ट पर्सन कुन कुन चिज हो त फर्स्ट पर्सनभित्र I र उही दुईटा चिज पर्छ। त आईको अब्जेक्टिभ केस भइहाल्छ मी र उहीको अब्जेक्टिभ केस भइहाल्छ अस। सेकेन्ड पर्सन हेर्नु, सेकेन्ड पर्सन भनेको यु र प्लुरल पनि यु नै हो, सिङ्गुलर प्लुरल। त युको अब्जेक्टिभ केस you नै हुन्छ, प्लुरलमा पनि यु नै हुन्छ। ल म एउटाको पहिला यो पुरै बताइरहेको छु। त फर्स्ट पर्सनको सब्जेक्टिभ केस I र उही हो, त्यसको अब्जेक्टिभ केस आईको मी र उहीको अस भयो। पोसेसिभ केस हेर्नुहोस्, पोसेसिभ केस दुईवटा छ, एउटा पोसेसिभ केस 1 र पोसेसिभ केस 2 भनेर हामी नाम दिएका छौँ। त्यो पोसेसिभ केस 1 को र 2 को के फरक छ कि पोसेसिभ केस 1 जब डिटर्मिनर्सको रूपमा आउँछ अर्थात् नाउनको अगाडि आउँछ त हामी पोसेसिभ केस 1 युज गर्छौँ, तर नाउन पछाडि सेन्टेन्सको लास्टमा वा नाउनको पछाडि जहाँ पनि आएको छ भने त्यो पोसेसिभ केस 2 हो। त पोसेसिभ केस 2 कहिले पनि नाउनको अगाडि आउन सक्दैन, नाउनको पछाडि नै जानुपर्छ। त चिन्ने कसरी कि कुन कुन पोसेसिभ केस 1 हो कुन कुन 2 हो? त हेर्नुहोस्, पोसेसिभ केस 1 आईको माई हो, माई भनेको मेरो, my pain, my हो पोसेसिभ केस 1। तर हेर्नुहोस् त, my pen, my book, your book, यो बुकभन्दा पेनभन्दा पहिला माई आइसकेको छ, यो पोसेसिभ केस वान हो। तर the pen is my, my त भन्न सक्नु हुँदैन, माइन भन्नुपर्छ। अर्थात् यसको पोसेसिभ केस टू भइहाल्छ, mine। This pen is mine, mine पेनको बादमा आइरहेको छ। आवरको उहीको अस भइहाल्यो, असको यहाँ पोसेसिभ केस वान our भइहाल्छ र यहाँ आवर्स भइहाल्छ, this school is ours भनेर। अब यहाँ सेल्फ फर्ममा के भइहाल्छ? माईको my self र आवरको our selves, बात खतम। एउटा फर्स्ट पर्सनको यो चारवटा रूप हो, चारवटा केस हो। सेकेन्ड पर्सनको you subjective case हो, सिङ्गुलर प्लुरल दुवै, अब्जेक्टिभ केस पनि यु नै हो, तर पोसेसिभ केसमा योर भइहाल्छ र प्लुरलको पनि योर भइहाल्छ। पिसी टूमा योर्स, यसको पनि योर्स भइहाल्छ। यहाँ भइहाल्छ सिङ्गुलरलाई your self र प्लुरललाई your selves, बात खतम। त्यसपछि थर्ड पर्सन आयो। थर्ड पर्सनमा हिको अब्जेक्टिभ केस हिम भइहाल्छ, यसको पोसेसिभ केस his भइहाल्छ, पिसी टू पनि हिज नै हो र यहाँ यसको सेल्फ फर्म के भइहाल्छ? Him self, him self. सीको हर भइहाल्छ, यहाँ पनि हर भइहाल्छ, तर यहाँ हर्स हुन्छ र यहाँ हर सेल्फ हुन्छ। इट छ त इटको अब्जेक्टिभ केस it नै रहन्छ, पोसेसिभ केस it's भइहाल्छ, पोसेसिभ केस टू पनि इट्स नै भइहाल्छ, अनि यता it self भइहाल्छ सेल्फ फर्ममा अर्थात् रिफ्लेक्सिभ फर्ममा। देखो अब्जेक्टिभ केस देम भइहाल्छ, पोसेसिभ वान there भइहाल्छ, पोसेसिभ टू देयर्स र सेल्फ फर्ममा देम सेल्फ्स। त बाबु पहिला यो केसको फर्महरू दिमागमा हुनु पर्यो। त्यसपछि मानुस तपाईँले चेन्ज गर्न गाह्रो भइरहेछ पर्सन चेन्ज, त जब यो टेबलबाट तपाईँ चेन्ज गर्न सिकिहाल्नुभयो भने बातै खतम। तपाईँ के गर्नु, जस्तै मानुस कुनै सेन्टेन्स छ, मानुस कुनै सेन्टेन्स छ, he said to me, ल I can't help you. ल मान्नुहोस् यस्तो एउटा सेन्टेन्स छ, यो माथिको देखिरहेको छैन, ल म यहाँ मेटाइदिरहेको छु, तल लेखिदिरहेको छु। He said to me मान्नु सेन्टेन्स दिएको छ, यहाँ he said to me I can't help you. ल यो एउटा सेन्टेन्स छ। त तपाईँले यहाँ पर्सन के के देख्नुभएछ? एउटा आई छ, एउटा यु छ। अब दुइटै पर्सनले चेन्ज गर्नु छ त के गर्ने? पहिला त he said to मीलाई he told me गर्नुहुन्छ, त्यसपछि द्याट लेख्नुहुन्छ, कमा इन्भर्टेड कमा हटिहाल्छ। अब आई छ, आई कुन पर्सन हो त? आई यहाँ छ, फर्स्ट पर्सन हो। फर्स्ट पर्सनको कुन रूपमा छ त? सब्जेक्टिभ रूपमा। अब बदल्नु छ कस अनुसार त? सब्जेक्ट त्यो आई भएको हुनाले, फर्स्ट पर्सन भएको हुनाले सब्जेक्ट अनुसार। सब्जेक्ट के छ? ही छ। त एउटा औँला आईमा राख्नुहोस्, एउटा औँला हिमा राख्नुहोस्। कहाँ छ? यहाँ छ, एउटा हिमा यहाँ छ। हामीले बदल्नु कसलाई छ? आईलाई बदल्नु छ। आई कुन रूपमा छ? सब्जेक्टिभ रूपमा छ। त यो आईको, यो त हिको, हिलाई नै हिको सहयोग न लिइरहेछौँ। त आईवाला औँलीलाई, आईवाला औँलालाई जुन केसमा आई छ त्यही केसमा ही वा हिको कोठामा हामी खोज्दै जाउँ। त्यो त सब्जेक्टिभ केसमा छ, अनि ही पनि सब्जेक्ट नै हो, सब्जेक्टिभ केसमै छ। यता औँला सार्दै आउनुहुन्छ त ही भेटाइहाल्छ। यहाँ तपाईँ बुझ्नु हुँदैन, म अर्को यहाँ युवालामा बुझ्नुहुन्छ। यहाँ के भइहाल्छ? अब ही भइहाल्यो। अब कान्टको कुडन्ट हुन्छ, कसरी भयो तपाईँ यो नसोध्नु, किनकि यो अहिले हामी पढेका छैनौँ। कुडन्ट हेल्प यो कसरी भयो, यो हाम्रो म्याटरको विषय होइन, अहिले हामी पर्सन चेन्ज मात्र पढिरहेका छौँ। अब कसको पालो छ? युको। एउटा औँला युमा राख्नुहोस्। यो अहिले यु हामी अब्जेक्टिभ केसमा अथवा सब्जेक्टिभ केसमा यहाँ त हामी चिन्न सक्दैनौँ, त यहाँ हेर्नुपर्छ यहाँ कुन केसमा छ यु। त यु यहाँ अब्जेक्टको रूपमा छ, अब्जेक्टिभ केसमा छ। त्यो एउटा औँला यहाँ यसको अब्जेक्टिभ केसमा राख्नुहोस्। यसलाई के अनुसार बदल्नु छ? अब्जेक्ट अनुसार, किनकि सेकेन्ड पर्सन हो। अब्जेक्ट के छ? मी। त मीमा एउटा औँला राख्नुहोस्। अब बदल्नु कसलाई छ? युलाई। त युलाई कतातिर लानुपर्छ? यसको कोठातिर। त यो अब्जेक्टिभ केसमा छ, अर्थात् तपाईँ यहाँ खोज्नुहुन्छ त यसलाई पनि बढाउनुहुन्छ मीको अब्जेक्टिभ केसमा। त यहाँ के भइहाल्छ? अब्जेक्टिभ केसमा आईको अब्जेक्टिभ केसमा मी भइहाल्छ। यहाँ तपाईँ हेल्प युको ठाउँमा अब तपाईँ हेल्प मी गरिदिनुहुन्छ, तपाईँको काम खतम। हेर्नुहोस् यहाँ म अहिले बुझ्नुहोस् कि भिडियोमा छु, तपाईँहरूसँग डाइरेक्ट इन्टरेक्सन भइरहेको छैन। डाइरेक्ट इन्टरेक्सन हुन्थ्यो भने तपाईँलाई दुई चारवटा यहीँ गर्न सक्थेँ, तर पनि फेरि अब तपाईँसँग म भन्थेँ कि औँला त्यहाँ राख्नुहोस्, म यहाँ बताइरहेको छु। इक्जाम्पल एक दुईवटा अझ तपाईँ आफ्नो कपीमा यो टेबल सारेर त्यहीँ जसरी म भनिरहेको छु त्यसरी औँला सार्दै लानुहोस्। हेर्नुहोस् कति सजिलोसँग तपाईँको चेन्ज भइहाल्छ यसका पर्सनहरू। ओके, ल म यहाँ एउटा इक्जाम्पल दिएको छु। जस्तै मान्नुहोस् यहाँ छ, She said to me, you are my friend and I am your friend, so you should help me. ल मान्नु यहाँ एउटा पर्सन छ, अर्को यहाँ छ, फेरि एउटा यहाँ छ, अर्को फेरि यहाँ छ, एउटा यहाँ छ, एउटा यहाँ छ। हामीले हेर्नु यहाँ पाँच छ ठाउँमा छवटा पर्सनहरू हेऱ्यौँ। यो छवटा पर्सनलाई कसरी चेन्ज गर्ने त? तपाईँ लेख्नुहुन्छ यसरी, सी सेडलाई she told me that. अब यो सेकेन्ड पर्सन हो, सेकेन्ड पर्सन अब्जेक्ट अनुसार हुन्छ, अब्जेक्ट मी छ। यो कुन पर्सनमा छ, सरी कुन केसमा छ? सब्जेक्टिभ केसमा छ। त अब मी अनुसार बदल्नुहुन्छ त मीको सब्जेक्टिभ केस के हुन्छ? त्यो केसमा हेर्नु, यसको कोठामा जानु। अनि अब यहाँ के भइहाल्छ? युको ठाउँमा मीको सब्जेक्टिभ केस I हो, अनि हामी यहाँ आई लेखिदिन्छौँ। अब यो आईको आरको वाज हुन्छ, किन भयो त्यो नसोध्नु, अहिले पढेका छैनौँ। माई छ, माई यो फर्स्ट पर्सन हो, फर्स्ट पर्सन सब्जेक्ट अनुसार चेन्ज हुन्छ। सब्जेक्ट यहाँ सी छ, माई कुन केसमा छ? पिसी वानमा छ। तब सीको पिसी वान के भइहाल्छ? हर। त यहाँ के लेख्नुहुन्छ? हर। अब फ्रेन्ड एन्ड फेरि यहाँ आई छ, I subjective केसमा छ र फर्स्ट पर्सन छ, फर्स्ट पर्सन यहाँ सब्जेक्ट अनुसार जान्छ, सब्जेक्ट यहाँ सी छ, त I subjective केसमा छ त सीको सब्जेक्टिभ केस के हुन्छ? त सी नै हुन्छ। त हामीले अब के लेखिदिन्छौँ? सी। त देखिँदैन, यहाँ लेखिरहेको छु सी। त्यसपछि एमको फेरि अब वाज भइहाल्छ, कसरी भयो यो नसोध्नु, हामी त्यो टेन्स चेन्जमा सिक्छौँ। त्यसपछि यहाँ योर छ एउटा, योर कुन पर्सन छ? Second person. Second person के अनुसार? त अब्जेक्ट अनुसार। यो योर कुन केसमा छ? पोसेसिभ केस वानमा छ। यहाँ मी छ, मीको पोसेसिभ केस वान के हुन्छ? त हेर्नुहोस् कोठामा तपाईँ त्यहाँ माई भइहाल्छ, अनि के लेख्ने यहाँ? माई। त्यसपछि फ्रेन्ड, सो फेरि यहाँ यु आयो। अब यु फेरि सेकेन्ड पर्सन हो, अब्जेक्ट अनुसार चेन्ज हुन्छ। यहाँ अब्जेक्ट कुन केसमा छ त? सब्जेक्टिभ केसमा छ। बस केस चिन्नु पर्यो कि कुन केसमा छ। त्यो जब सब्जेक्टिभ केसमा छ तब यहाँ सेकेन्ड सब्जेक्ट अनुसार चेन्ज गर्नुहुन्छ, सब्जेक्ट मी छ त मीको सब्जेक्टिभ केस के भइहाल्छ? यहाँ आई भइहाल्छ, त आई लेखिदिनु। अब सुडको सुड नै रहन्छ, हेल्पको हेल्प नै रह्यो। फेरि यहाँ मी छ, मी सब्जेक्ट फर्स्ट पर्सन हो, फर्स्ट पर्सन के अनुसार त यहाँ सब्जेक्ट अनुसार। सब्जेक्ट के छ? सी। मी कुन केसमा छ? अब्जेक्टिभ केसमा छ। त सीको अब्जेक्टिभ केस के हुन्छ त? कोठामा हेर्नुहोस् हर हुन्छ, अनि यहाँ तपाईँ हर लेखिदिनु, तपाईँको काम खतम, तपाईँको नेरेसन बनिहाल्यो। हेर्नुहोस्, She said to me, you are my friend and I am your friend, so you should help me. तब लेख्नुहुन्छ तपाईँ, She told me that I was her friend and she was my friend, so I should help her. बात खतम। यसरी तपाईँ कुनै पनि डाइरेक्ट स्पिचलाई इन्डाइरेक्ट बनाउनको लागि त्यसभित्रका पर्सनहरू यही तरिकाले चेन्ज गर्न सक्नुहुन्छ र दिएको केस चार्टलाई अध्ययन गरेर त्यसबाट सहयोग लिन सक्नुहुन्छ। ओके, यो थियो हाम्रो नेरेसन अन्तर्गतको how to change the persons of reported speech. अब भोलि हामी पढ्छौँ how to change the tenses अर्थात् verbs of reported speech. Okay, thank you.